दर्शकवृन्द, आज हामी डेभलपमेण्ट फोरममा एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, जुन आम चासोको विषय पनि हो, नागरिकता।
आमाको नामबाट नागरिकता नदिँदाखेरि धेरै नागरिकताबाट वञ्चित भएको अवस्था हाम्रो वडामा पनि छ।
अझै शोभा सापकोटा जस्ता वडा अध्यक्षज्यूहरू अल्मलिने ठाउँ छ?
एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि संविधानले आमाको नामबाट नागरिकता प्रदान गर्ने स्पष्ट व्यवस्था गरे पनि अहिलेसम्म के गर्न सकिएको छैन भन्दाखेरि 5 वर्ष भयो संविधान आएको, तर संविधान अनुकूल नेपाल नागरिकता ऐनमा संशोधन गर्न सकिएको छैन।
नजिरको रूपमा स्थापित भएका कुराहरूलाई हामीले फेरि कानुनको ढोका ढकढकाउन जानुपर्छ, सर्वोच्च जानुपर्छ, पुनरावेदन जानुपर्छ अथवा कुनै उच्च अदालत जानुपर्छ भन्ने कुरामा अब लाग्ने होइन। एकपटक फैसला भइसकेपछि तपाईँ त्यसलाई पटक पटक फैसला खोज्दै हिँड्ने होइन।
तपाईँले सिफारिस गर्नुभयो तर नागरिकता चाहिँ सिडिओ कार्यालयले नदिएको त्यस्ता घटना छन् तपाईँसँग?
हजुर, छन्, एकदम छन्। चार पाँचवटा जति मैले दिएँ, त्यसपछि अब पनि मैले सकिएको छैन।
अब सबिन सर, अब कसरी अगाडि बढ्नु पर्ला?